57। अब थुनेर राखे। म एकान्त बन्दी भएँ। पछि त्यही दिन बेलुका तुलसी गिरी आयो र भन्यो, म त भन्दै थिएँ राजाले गर्छन्, तपाईँ सुन्नुहुन्न थियो। मलाई तपाईँले आफ्नो शत्रु भन्ठान्नुभयो, अब के गर्ने? मैले भने, के गर्ने, राजाले बडो गल्ती गरेका छन्। के थुन्लान्? 5 वर्ष थुन्लान्, 10 वर्ष थुन्लान्, हामी थुनिएर बस्नुपर्छ। विकल्पहरू हामी छौँ। राजाले सम्हाल्न सक्ने कुरा छैन। कुनै पनि राजनीतिज्ञले 5 वर्ष 10 वर्षभन्दा टाढा कसले हेर्छ, उसले भन्यो। मैले भने, त्यो त राजनीतिज्ञ नै होइन। म त्यस्तो राजनीतिज्ञ होइन। यस देशको भविष्य हेर्छु। जसले 25 वर्ष, 30 वर्ष, 50 वर्ष पछिको कुरा सोच्दैन भने त्यो के राजनीतिज्ञ? त्यो राजा त झन् होइनन्। राजनीतिज्ञले त एक चुनावलाई सोच्ला रे। त्यसो हुनाले अब म निर्धक्क छु, म त आनन्दसँग बसेको छु। मैले भनेको छु तुलसी गिरीलाई। उसले यही भन्यो, अब यसले 5 वर्ष थुन्छ, 10 वर्ष पनि थुनिदेला। यसबाट के भयो त? थुनिएर 10 वर्ष बस्न हामी तयार छौँ। उनले हामीलाई छोड्नुपर्छ भन्ने लागेमा वा हामीलाई छोड्न उनी बाध्य भएमा विकल्प त हामी नै रहनेछौँ भनेर मैले त्यसलाई भनेको छु। त्यो मेरो मनस्थिति, मेरो सब कुरा बुझ्न आएको थियो। त्यसलाई त भोलिपल्ट लगिहाले। हामीलाई लगेर राखेपछि खाना दिइरहेका थिएनन्। खाना किन नल्याएको भनेर भनेपछि खाना लिएर आए। त्यसको मतलब खानाको पनि इन्तजाम थिएन। खालि समातेर राख्नु भनेको थियो। प्लानिङ त पछि भएको थियो। किनभने उनलाई के डर लाग्यो भने खानाको इन्तजाम गरौँ भन्ने थाहा होला पहिले। कसैलाई पनि केही थाहा थिएन, राजा र उनका एक वा दुई मानिस बाहेक। त्यसो हुनाले खाने पनि इन्तजाम थिएन। त्यो मलाई कुनै दुःख दिनको निम्ति गरेको होइन, किनभने पछि त्यस्तो राम्रो खानाको इन्तजाम भयो। खानाको निम्ति सत्कार विभागलाई खाना त्यहाँ पुर्याउनु पर्छ है 1 बजेदेखि भनेर भनेको भए अरूले शङ्का गर्न थालिहाल्थे। राति आयो खाना। लुगा बिछोना छैन, किनभने लुगा बिछोना त्यहाँ पहिलेदेखि राखी छाड्यो भने त थाहा भइहाल्छ नि किन लुगा बिछोना आउन थाल्यो भनेर। उनले सम्पूर्ण योजना आफ्नो छातीभित्र लुकाएर राखेका थिए। त्यसरी तिनले पुस 1 गतेको काण्ड गरेका थिए। भोलिपल्ट बिहान तुलसी गिरी भन्छ, हामीलाई महाराज धीराजको कागज चाहियो। त्यो मलाई देखाउनु परेको रहेछ। महाराज धीराजले 3 बजे घोषणा गरेका रहेछन्। हामीलाई 12-1 बजेतिर समातेका थिए। त्यो घोषणा पनि हामीलाई दिएको छैन, हामीले त्यसलाई अध्ययन गर्नुपर्ने भनेर तुलसी गिरी चिच्याउँछ। उसलाई त डरै छैन, राजासँग मिलेर आएको थियो, उसलाई के को डर? म स्तम्भित छु। मलाई एउटा कुरा के लाग्यो भने अब म आरामले बस्छु, तर म स्तम्भित छु किन यसो भयो भनेर। जाडो, असाध्य जाडो छ। आगो बाल्नलाई फायर प्लेस छ, दनदन आगो बालिदिएको छ। त्यसमा बिलियर्ड रुमको फोल्डिङ चेयर राखिदिएका छन्, चिया छ, के के छ। भोलिपल्ट अकस्मात खबर आयो, राजाको घोषणा हेर्न दिए। तुलसी गिरीले एउटा किताब लिएर गएको थियो, त्यो त्यहीँ थियो। उसलाई हतार त्यहाँबाट लिएर गइहाले। अनि भोलिपल्ट हाम्रो सामानहरू आयो। मेजरले त्यो सबै जाँच गर्यो। हामीहरू भित्र पस्दाखेरि नै सबै कुरा जाँच गरेको थियो। मैले कालो ओभरकोट लगाएको थिएँ, ओभरकोटभित्र पनि हेऱ्यो। त्यसपछि भोलिपल्ट मलाई लाग्दछ सूर्यनाथ दास यादवलाई ल्याए। अरू त्यसपछि कसैलाई ल्यायो कि ल्याएन मलाई याद भएन। भोलिपल्टदेखि अतिथि सत्कार विभागबाट खाना आउन थाल्यो। एकदम राम्रो खाना। बिहान ब्रेकफास्ट एकदम इङ्ग्लिस ब्रेकफास्ट आउँथ्यो। लन्च पनि त्यस्तै। बेलुका चिया, सुपारी, सौँफ, सिगरेट, सिगरेट पनि डब्बाका डब्बा त्यसरी आउँथ्यो। कति रुपियाँको व्यवस्था थियो थाहा छैन, तर जे अर्डर गर्यो त्यो आउँथ्यो। पछि उनीहरूले भने, तपाईँलाई 45 रुपियाँ रोजको, जे अर्डर गर्नुहुन्छ पाइन्छ। त्यसबेला 45 रुपियाँ भनेपछि त निकै धेरै हुन्थ्यो। तपाईँले जे मगाए पनि हुन्छ भन्थे, तर मैले यही त धेरै छ भन्थे। अब पढ्ने छैन, लेख्ने छैन। त्यो बिलियर्ड रुममा क्वायरको ठूलो कार्पेट बिछ्याएको थियो। कतिले टेकेर फोहोर पारेको। त्यहाँ साफ गर्न लगाउँदा एउटा सानो पेन्सिलको टुक्रा फेला पर्यो। अरूले देखेनन्, मैले चट्ट खल्टीमा राखिहालेँ। मलाई एउटा क्याम्प खाट दिएका थिए भोलिपल्टदेखि। अनि मेरो स्लिपिङ ब्याग र ओढ्नेहरू सब आयो। अनि एउटा ठूलो कार्पेट घरबाट मगाइदिए जो मसँग अहिलेसम्म छ। मैले त्यही क्वायर कार्पेटमाथि राखेँ। म त्यसमाथि योगासन पनि गर्दथेँ। अनि म सुतेर बिस्तार बिस्तारै लेख्दथेँ। पेपर टेबल नेपकिनहरूमा लेख्थेँ। आउने बखतमा 6-7 वटा लिन्थेँ। हुन त जति लिए पनि हुन्थ्यो। त्यो मलाई लाग्दछ आधा पाउ जति जम्मा भएको थियो होला। बेड तल राख्थेँ। अलिकति उनीहरूले आँखा पनि चिम्लिदिएका थिए कि जस्तो मलाई लाग्दछ। दारी आफैले बनाउन पाइँदैन थियो। रेजर आफूसँग राख्न पाइँदैन थियो। कस्तो काम चलाउ थियो पहिला दिन भने पिसाब गर्ने दिशा गर्ने ठाउँ पनि बनाएको थिएन। त्यसको भोलिपल्ट ट्रेन्च लेट्रिन खने, त्यसमा टेन्ट लगाइदिए। 24 घण्टा बत्ती बल्थ्यो, उज्यालो बत्ती, बिलियर्डको बत्ती, त्यसको नजिकै जाने र अरू 3-4 वटा बत्तीहरू।
त्यो पनि धेरै उज्यालो। 3-4 जना सेनाका मानिसहरू हमेसा भित्र बसिराख्थे। दुईवटा चपटे त बस्छ बस्छ, एउटा ढोका, बाहिर जाने त कुरै छैन। त्यहाँ 2-3वटा रमाइलो कुरा भएको छ। मलाई लाग्यो मान्छे कति मद्दत गर्ने हुँदा रहेछन्। डाक्टरहरू सहयोग गर्ने चालाक डाक्टरहरू थिए जो अहिले पनि सेनामा छन् क्यारे। मलाई हेर्न उसँग मेजर र जेनरलहरू सब आउँथे। ठूलो हल थियो। आएर मलाई सल्युट गरे अनि डाक्टर अगाडि आउँथ्यो। भनेर बिस्तारै आएर आज त यस्तो भयो यस्तो भयो उस्तो भयो भनेर फुसफुस सुनाउँथ्यो। त्यसैबाट म समाचारहरू थाहा पाउँथेँ, आज के भयो के भयो भनेर। मेडिकल प्रोफेसनका साराका सारा सहानुभूति भएका थिए मेरा प्रति। सम्पूर्ण 8 वर्षको मेरो जेल जीवनमा जो पनि आए सहानुभूति भएका। मैले यसलाई उल्लेख गर्नै पर्छ। सेनाको पनि व्यक्तिगत हैसियतमा उनीहरूको भावना मलाई के लाग्दथ्यो भने गणेश मानजीलाई त्यो लाग्दैन थियो। मेरो निम्ति अत्यन्त सम्मान थियो उनीहरूमा। त्यो भन्यो भने गणेश मानजी मान्नुहुन्न, तर मलाई लाग्थ्यो त्यो। र उनीहरू खुसी थिएनन् भन्ने जस्तो मलाई लाग्थ्यो। कोही त बदमास पनि आउँथ्यो, त्यो मैले भनेको होइन, तर समग्र रूपमा मेरो त्यो अनुभव थियो। अर्को कुरा म के विचार गरिरहेको थिएँ भने यसरी अनिर्णित भाग्य त राख्दैन, को हुँदा मान्छे मार्छन् भने। त म अनुमान गरिरहेको थिएँ कि हामीलाई मार्छन्, किनभने त्यस्तो आतंक खडा गरिदिएको थियो। पहिला दिन त मलाई निश्चय जस्तै भएको थियो जब मैले शाही अङ्गरक्षक सेना प्रयोग भएको देखेँ। भोलिपल्टदेखि त्यो लागेन, तैपनि आशंका थियो। सिंहदरबारको बाहिरी पर्खाललाई बनाउन भनेर हो कि के हो, एउटा मचान बनाइरहेको मैले देखेँ। मलाई लाग्यो कि त्यहाँ मचानमा लगेर गोली हान्ने होला। त्यस्तो किसिमको एउटा अन्यल थियो। मलाई लाग्न थाल्यो अब हामीलाई मार्न पनि सक्दछन्। त्यो सम्भावनाको परिधिभन्दा बाहिरको कुरा पनि थिएन। त्यस सन्दर्भमा यो नहुने कुरा पनि थिएन। राजा त्यस बखतमा भयानक अन्धो भएर काम गरिरहेका थिए। त्यो मेरो आफ्नो धारणा हो। हामी समातिएका छैठौं दिन बिहान 9 बजेतिर हुँदो या 10 बजेतिर कुहिरो टम्म लागेको छ, देखिँदैन कतै राम्ररी। आउँछ जेनरल, त्यो जेनरल शाह होइन अर्कै जेनरल आउँछ, जोसँग मेरो पछि सुन्दरी जलमा वाद विवाद भएको थियो। यहाँ मलाई अहिले सम्झना भयो एउटा कुरा। अब राजाले ऋषिकेश शाहलाई पेरिसमा बोलाए। उनको कुरा सुनेर ऋषिकेशले भनेका रहेछन्, होइन सरकार, प्रधानमन्त्रीले केही बेअदबी गरे कि के गरे भन्दा राजाले भनेछन्, केही कुरा गरेनन्, कुनै पनि मेरो मर्यादाको खिलाफ या मेरो अधिकारको खिलाफ कहिले पनि केही गरेनन्। मसँग कुनै आधार छैन उनलाई हटाउन, तर मलाई लाग्यो कि प्रजातान्त्रिक प्रक्रियाबाट हुँदैन। उनले भनेका छन्, मैले आफूले पनि लेखेको छु ऋषिकेश शाहले यसो भने भनेर। 2-3 चोटि ऋषिकेश शाहले सोधेका छन् मन्त्री छँदा पनि। राजाले उनलाई भनेका थिए, मलाई उनीहरूसँग कुनै गुनासो छैन, तर मलाई लाग्छ यो भन्दा पनि राम्ररी चलाउन सकिन्छ कि भनेर मात्रै गरेको हो। उनले मेरो कुनै व्यक्तिगत मर्यादालाई नहुने केही पनि गरेका छैनन् र राजनैतिक वा उनले गरेको अरू काममा पनि मलाई कुनै असन्तोष थिएन। ऋषिकेश शाहले राजालाई त्यो भनेका थिए र त्यो मैले रेकर्डमा राखेको छु भनेका छन्। हामीलाई थुनेको छैटौं दिन त्यो जेनरल आयो। ऊ त हल्ला मचाउँदै आयो एकदमसँग। ल भित्रका भूतपूर्व प्रधानमन्त्रीलाई बाहिर लग्नु पर्यो भन्यो। म सुनिरहेको छु त्यो भनाई। म अनुमान के गरिरहेको छु भने अब कहीँ फायरिङ स्क्वाडको अघिल्तिर उभ्याउने होला, कुर्सी लगिदेऊ बाहिर भनिरहेको छ। हामीहरू 2-3 जना छौँ। त्यसपछि त्यहाँ आयो क्याम्प कमान्डर र भन्यो, बाहिर दरबारका जेनरलहरू आएका छन्, बाहिर जानु पर्यो। मैले आफ्नो ओभरकोट लगाएर बाहिर निस्केँ। के देख्दछु भने त्यहाँ टेनिस कोर्टमा दुईटा कुर्सी राखिदिएको छ आम्ना सामना। म छु, सूर्यनाथ दास यादव थिए र अर्को पनि एकजना थिए। त्यो अर्को प्रेमराज आङदम्बे थियो कि को थियो मलाई अहिले याद भइरहेको छैन। चार कुनामा त्यसै गरी राखिदिएको थियो कुर्सी। मलाई एउटा देखाएर यहाँ बस्नुहोस् भने। अरूहरू अन्त बसे अनि पछि ऊ आयो बडो नाटकीय किसिमबाट। मलाई महाराज धीराजको हुकुम भएर म यहाँ आएको, दरबारबाट एउटा खाम आएको छ, त्यो तपाईँको अगाडि म च्यात्छु भनेर एउटा खाम जेबबाट झिक्छ र देखाएर एउटा चटक गर्ने मान्छेले देखाए जस्तो गर्दै भन्छ, यी लाछाप जस्ताको तस्तै छ। अनि च्यातेर एउटा पत्र झिक्छ र सुनाउँछ। त्यसमा प्रश्नहरू रहेछन् र यी प्रश्नहरूको जवाब लिएर पठाउनु भन्ने रहेछ। प्रश्नावली साइक्लोस्टाइल गरेको थियो। अब यसको जवाब तपाईँहरूले लेख्नु पर्यो भनेर हामीहरूलाई कलम कागज दियो, लेख्नुहोस् भन्यो। मैले भने, म यसको एउटा कपी राख्न सक्छु कि सक्दिनँ? त्यो मलाई हुकुम छैन, तर तपाईँले नक्कल बनाउनुहोस्, दुवै कपी म लिएर जान्छु, उहाँबाट महाराजा धीराज कहाँबाट दिनु भनेपछि देउला भन्यो। त्यस बखतमा म सोचिरहेको थिएँ अब तुरन्तै हामीलाई गोली हान्न लगाइन्छ। त्यस्तो बखतमा ती प्रश्नहरूको जवाब दिनु पाइरहेको थियो। त्यस बेलाको हाम्रो मनस्थितिको कसैले पनि कल्पना गर्न सक्दछ। त्यस प्रश्नावलीमा सोधेको छ, 1.
तपाई नेपालको नागरिक भएर यहाँको ऐन कानून मानेर बस्न चाहनुहुन्छ कि हुँदैन? 2. महाराज धीराजबाट पुस 1 गतेको कारबाहीको बारेमा तपाईको के भनाइ छ? 3. अब महाराजा धीराजले कस्तो नयाँ व्यवस्था ल्याउनु पर्यो? 4. प्रजातन्त्रका लागि केही पूर्वाधार चाहिन्छ, त्यसका सम्बन्धमा तपाईको के भनाइ छ? अर्को पनि एउटा प्रश्न थियो, तर त्यो उस्तो महत्त्वपूर्ण थिएन। मैले पहिले के जवाब दिएको छु भने म नेपालको नागरिक हुँ र नागरिक भएर बस्न चाहन्छु। नागरिकका केही कर्तव्य छन्, ती पनि पालन गर्छु र केही अधिकारहरू छन्, त्यो पनि नागरिकले उपभोग गर्न पाउनुपर्छ र नागरिकताको कर्तव्य र हक दुईटै साथसाथै जान्छ। दोस्रो छ, महाराजा धीराजले गरेको कारबाही अत्यन्त अनावश्यक र गलत भएको छ। तेस्रो छ, कस्तो व्यवस्था हुनुपर्छ भन्ने हकमा त्यही व्यवस्था पुनर्स्थापित हुनुपर्छ जो 1 गतेका दिन समाप्त गरियो। चौथो, पूर्वाधारको सम्बन्धमा प्रजातन्त्रको लागि कुनै पूर्वाधार चाहिँदैन, तर प्रजातन्त्रलाई समाप्त गर्न सक्ने जसको शक्ति छ त्यसमा भने प्रजातन्त्रप्रति आस्था हुनुपर्छ। त्यो मात्र एउटा पूर्वाधार छ, नत्र प्रजातन्त्रको अरू कुनै पूर्वाधार छैन। भाषामा केही अन्तर पर्न जाला, तर मैले माथि उल्लेख गरे बमोजिम नै जवाफ लेखेको थिएँ। त्यस बखतमा जब गोली हान्ने सम्भावना विद्यमान थियो, मैले त्यो लेखेँ। मैले अरूहरूलाई सोधेँ के लेखौ, सूर्यनाथलाई सोधेँ के लेखौ भन्दा छुट्ने कुरा लेखेको छु, अरू नसोध्नुहोस् के लेखेको छु भनेर भन्यो। ऊ छुट्यो पनि 4-5 दिनपछि र अरू पनि कहाँ कहाँ गए, के के गरे त्यो छँदैछ। त्यो एउटा घटना घटेको छ नाटकीय किसिमबाट, अरू केही त्यस्तो भएन। त्यस हालतमा हामी राखिएका थियौँ। हाम्रो समस्या थियो बाहिरी सम्पर्क कसरी गर्ने। बाहिर सम्पर्क गर्नको लागि कुनै उपाय मिलिरहेको थिएन। सबभन्दा पहिला सम्पर्कको सूत्र, मलाई जो खाना लिएर आउँथ्यो त्यहाँ एउटा मान्छे पर्यो जो मेरै घरमा काम गर्थ्यो अतिथि सत्कार विभागको तर्फबाट। त्यो बोय थियो जो अहिले अमेरिकामा छ। उसले आफ्नो रेस्टुरेन्ट पनि खोलेको छ, के के गरेको छ। त्यो छरितो ठिटो थियो, बडो फुर्तिलो। त्यो खुसखुस आएर चिया दिइरहेको हुन्थ्यो, केही गरिरहेको हुन्थ्यो। बिहान पख बेड टी पनि लिएर आउँथ्यो। आगो बलिरहेको ठाउँमा एउटा फोल्डिङ चेयर लगाएर म बसेको हुन्थेँ। ऊ त्यहीँ आएर काम गरिरहेको हुन्थ्यो। जनरल आएर उभिरहँदैन थियो, ऊ त अलि टाढै उभिने। अब यहाँ जुलुस निकाल्ने भइरहेका छन्, फलाना गर्ने भइरहेका छन्, ढिमाका गर्ने भइरहेका छन्, आज त उनीहरूसँग पनि भेट भयो, फलानासँग पनि भेट भयो भनेर खुसखुस सुनाइराख्थ्यो। अरू कुनै खास कुरा हुँदैन थियो। घर घरबाट जुलुसमा आउने पनि सोचिरहेका छन् भन्ने अतिरञ्जित कुरा पनि भन्थ्यो। त्यस्ताका बाहिर कसरी खबर पठाउने भन्ने मेरो दिमागमा आइरहेको थियो। त्यसको मार्फत खबर पठाउँ, तर कागत दिँदा देखिहाल्छन्। कागत दिनु भएन। त्यहाँ काम गर्ने 3-4 जना आउँथे। 3-4 जना आउँथे र तत्काल स्टोभ बालेर तात्तातै चिया दिन्थे। चिनीमा मैले एक दिन कागजको एउटा टुक्रा देखेँ। मैले मनमा नै भने, यसै किसिमबाट म बाहिर खबर पठाउन सक्छु। चिनीको भाँडोमा कागजको टुक्रा हालिदियो र उसलाई भनिदियो कि चिनी अलिकति सफा गर्नु वा केही गर्नु भनेर। ऊ त बडो चलाक मान्छे, गर्नु है भनिदिएपछि पुग्थ्यो। त्यसरी सबभन्दा पहिला मेरो सम्पर्क चिनीबाट भयो। चिनीबाट मैले खबर पठाएँ। उताबाट आएको खबरलाई पनि उसले चिनीमा हाल्दो रहेछ। एक दिन त के भइदियो भने हामीहरू खाइरहेका थियौँ, चिनीमा कागजको डल्लो पारेर त्यहाँ राखेको थियो। त्यो चिनी जमान सिंह कहाँ पर्यो। जमान सिंहले झोक्किँदै के कागत हालेर ल्याएको भनेर पर फालिदियो। अनि उसलाई डाँट भयो, सफा चिनी ल्याउँदैनस्, कागत हालेर ल्याउँछस् भनेर। तर त्यो थाहा पाएनन् उनीहरूले। अब मैले त्यो जमान सिंहले फ्याँकेको चियामा परिरहेको कागत भिजिसकेको मैले पछि खोजेर हेर्दा पढ्नै नसक्ने भइसकेको थियो। मेरो लुगाहरू धुन पठाउन थालेपछि इजारमा हालेको कागतहरूबाट पनि सम्पर्क राख्ने कोसिस गरेँ। त्यो त मलाई लाग्छ तिनीहरूले थाहा पाएका थिए जस्तो लाग्छ। एउटा सेनाको मान्छेले आएर के भन्यो भने केही खबर पठाउनु छ कि? तिनीहरूले नै मलाई आएर भने। म रोसालाई पठाउँथेँ खबरहरू, त्यसमा पनि कोड बनाएर पठाउँथेँ। चिनीमा पठाउँदा पनि कोडै बनाएर पठाउँथेँ। अर्को इजारमा हालेर पठाउँदा पुगिहाल्छ कि भनेर पठाएको थिएँ। किताबहरू दिन थालेपछि एउटा धर्मयुग आयो। अब एउटा धर्मयुग आएको। दिनभरि रातभरि त्यही पढ्दा पढ्दै हरेक शब्दमा ध्यान जान्थ्यो। पहिला त मैले त्यसमा केही देखेकै थिइनँ। पछि मैले के देखेँ भने त्यसमा मेरो लागि एउटा सन्देश पो रहेछ। मैले त्यसलाई पढेँ। पढ्दा के छ भने सुवर्णजीको सन्देश छ। सुवर्णजीले के सोधी पठाउनु भएको थियो भने अब के गर्ने, के आदेश छ, नेताको के आदेश छ। त्यसमा त्यति मात्र एक वाक्य थियो। त्यस तरिकाबाट सुवर्णजीले सम्पर्क गर्नुभयो। त्यसपछि मैले खबर पठाएँ, त्यो पत्रिका फर्काउनु पर्थ्यो। किताब ल्यायो अनि फर्कायो। त्यस्तै हुन थाल्यो। मैले त्यो गर्दा भने सुवर्णजी पुरा अधिकार सम्पन्न हुनुहुन्छ, म त जेलमा भएकोले कुरा गर्न सक्दिनँ। उहाँले जे गरेको पनि मलाई मान्ने छ, उहाँले जुन लाइन लिए पनि मलाई मान्ने छ र अहिलेको गम्भीर परिस्थितिमा मसँग आदेश लिइरहनु पर्ने छैन।
बाहिर बसेका साथीहरूसँग मिलिकन काम गरे हुन्छ भनेर मैले उहाँलाई त्यो खबर पठाएँ। त्यसपछि सुवर्णजीको पनि के के भयो। भारतलाई लागेको थियो राजाले उनीहरूको अनुकूल सरकार बनाउलान्, त्यसो हुनाले उनीहरू चुप लागेका थिए। पछि त एकदम हंगामा जस्तो भइहाल्यो। यहाँ पनि ठूलो हंगामा भयो।